पर्खनुहोस् एकैछिन, तपाईँलाई हासो लाग्न सक्छ, हो हासो लाग्छ, तर जुन अहिले पछिल्लो समयमा पुरुषले दोस्रो विवाह अथवा बहुविवाह गर्नु पाउनुपर्छ भन्ने खालको जुन कानुन चाहिँ संशोधन भइरहेको छ होइन, यो चाहिँ संशोधन हुनुहुँदैन, यो पारित हुनुहुँदैन भन्ने पक्षमा छु म। र वास्तवमा यो भिडियोले पनि त्यही जनाइरहेको छ। एकैछिन यो भिडियोहरू त्यसपछि बाँकी कुरा गर्नेछु, आउनुहोस् हेर्नुहोस् है त।
यत्रो पेट बोकेर तपाईँको बुढाको नासो छ मेरो गर्भमा भन्दै एउटी आउली। यत्रो पेट बोकेर तपाईँको बुढाको नासो छ, बिन्ती छ, मलाई भित्र्याउनुस्, मलाई स्वीकार्नुस् भन्दै अर्की आउली। अनि हामी चाहिँ सौताको छोराछोरीलाई तेल लाउँदै बस्ने, सौताको तालुमा तोरीको तेल ठोकेर बस्ने, अनि हामी चाहिँ सौतालाई चनाको झोल पकाएर बस्ने। हाम्रो काम चाहिँ त्यही हो। हामी स्वास्नी हो कि नोकर? हामी को? ए एउटी घरमा छँदा छँदै अर्को बिहे गर्न पाउने अरे, पेट बोकायो भने घरमा ल्याउने अरे यसरी। ए पेट बोकाउने स्वास्नी ल्याउने, पेट बोकाउने स्वास्नी ल्याउने। अब यस्तै कानुन बन्दै गयो भने त यो लोग्ने मान्छेहरूको त कामै यही पेट बोकाउने हुन्छ, हो कि होइन भन्नु त साथीहरू?
अनि हो,
सबै छोरी मान्छे जति एक भएर यहाँ कमेन्ट गर्नु ल। ए पेट बोकाउने घरमा ल्याउने, पेट बोकाउने घरमा ल्याउने, अनि हामी चाहिँ सौता स्याहार्ने, झड्केला छोरछोरी स्याहार्ने, झड्केला छोरछोरीलाई तेल लाउने, स्वास्नी के भन्छ सौताको हात खुट्टामा सुई सुई तेल लाउने होला होइन? हाम्रो काम चाहिँ त्यही हो। अझ गुका थाङ्ना पनि धुन पर्ने होला होइन सौताको छोराछोरीको? आहा, हुँदैन यस्ता कानुन, हुँदैन बाबा।
हुँदैन हुँदैन,
यत्रो पेट बोक्दै गेटमा आउँदै, यत्रो पेट बोक्दै गेटमा आउँदै गर्ने होला मा सौता चाहिँ चाहिने भन्दा बढी ओभर एक्टिङ हुँदैन यस्ता कानुन छन्, मन परेन हामीलाई।
हो हुँदैन। दर्शकबिन, तपाईँहरूले सुन्नुभयो र देख्नु पर्ने भयो, यो एउटा हासो लाग्न सक्छ यो भिडियोले, तर वास्तविकता यही नै हो। मैले यो पुरुषले बहुविवाह गर्नु पाउनुपर्छ अथवा पाउने एउटा चाहिँ नीति ल्याइरहेको छ, यो विषयमा मेरो किन आपत्ति छ भने यो चाहिँ एकदम गलत हो। यो गलत हो नि त, एउटा नारीमाथि त अन्याय हुन्छ नि त। जस्तो तपाईँको त यो त एउटा चाहिँ पुरुषलाई चाहिँ एउटा खनिदिएको गल्ली हुन्छ के, बाँदरलाई चाहिँ लिस्नु लगाइदिएको चाहिँ सजिलोको लागि लिस्नु लगाइदिएको भने जस्तो त्यो एउटा लिस्नु लगाइदिएको हो। त्यो भएर यो चाहिँ गलत छ, यो हुनु हुँदैन। किनभने यो गलतलाई हामी गलत नै भन्छौँ। उहाँले भन्नुभएको छ जति पनि नारी हुनुहुन्छ सबै एक भएर आउनुहोस् त भनेर भन्नुभएको छ। नारी मात्रै होइन, हामी पुरुषले पनि यो विषयमा चाहिँ हामी पनि साथ दिन्छौँ। यस्तो हुँदैन, यो हुँदै हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने आज एउटासँग भयो अरे होइन, उसलाई ल्याउने अधिकार छ, अर्कोसँग पनि होला, उसलाई ल्याउने अधिकार छ, अर्कोसँग होला। अनि यो त झन् साह्रो चाहिँ सजिलो बाटो बनाइदिएको होइन, यो हुनु हुँदैन। नियम संशोधन हुँदैछ, यो पारित हुनु हुँदैन। सबैले आम नेपाली जनताले आवाज उठाउनु पर्ने हुन्छ, किनभने एउटालाई न्याय दिन्छु भनेर अर्कोलाई चाहिँ अन्यायमा पार्न मिल्दैन। यो गलत छ मेरो विचारमा र मेरो बुझाइमा यो गलत छ। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समापी साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।